यहाँहरू सबैलाई नमस्ते। यतिखेर हामी दुम्सिका कटेर डेलिखर्कतर्फ लागिरहेका छौँ। दुम्सिकादेखि भैँसीपङ्खा बीचको स्थानीय अवस्थिति जानकारी गराउने क्रममा यो प्रस्तुति राखेको छु। प्रस्तुतिलाई सेयर गरी स्थानीय अवस्थाको जानकारी सबैमा गराइदिनु हुन हार्दिक अनुरोध छ।
भोजपुरको दुम्सिका भन्ने ठाउँ नाग्यो। यतातिर खेतीलाई बार बारेको अवस्था देखिएको छ। मजाले धान बारी, भूगोल हेर्दा पहाड जस्तो देखिएको छ, धान खेती हेर्दाखेरि तराई जस्तो छ। ल हेर्नु, माटिलो ठाउँ छ। दुम्सिका भन्ने अलिकति अगाडि बढिएको छ। यो भोजपुर नगरपालिकै हो भन्ने कुरो थाहा पाइसक्यो। भोजपुर नगर 10 नम्बर वडा डेली खर्क, चिन्डोबाट पानी आइरहेको छ। यो डेली खर्क सायदै उहिले ढुङ्गा स्थापन भइरहेको देखियो यहाँ। ल डेली खर्क नाग्यो। खर्क भनेको उहिले वस्तु भाव चराउने जङ्गलको फाटिलो ठाउँलाई अथवा जङ्गललाई खर्क भनिन्थ्यो। सायदै भोजपुरमा यो खर्कमा ल सब्जी खेतीतर्फ देखियो। मजाले नर्सरी राखेको लगाएको। नेपाल कृषि प्रधान मुलुक हो। कृषि पेसा गरेर कृषिको विभिन्न आयामहरू अपनाएर यहाँको जनजीवनलाई आर्थिक हिसाबले समृद्ध बनाउन सबै स्थानीयवासीहरू लाग्न आवश्यक छ। अघि धान मजाले देखिएको थियो, पारी पारी फेरि मकै मजाले, यतैतिर पनि मकै भटमास मजाले देखियो है त। ल दर्शक महानुभावहरू, पहाडी भूगोलमा साना साना गरामा बिचमा धान खेती नै पनि छ जस्तो लागेछ। भालु बाँसहरू पनि देखियो, चोया बाँसहरू देखिएको छ, निभारो झाँगिँदै गरेको, मलेतो झाँगिँदै गरेको देखियो। वस्तुभाउ पाल्न साना डिलहरूमा साना गरा बनाएर खेत रोपेको देखियो। उत्तिस घारीहरू फस्टाइरहेको छन्। अहिले पछिल्लो अवधिमा खेतीबारी मासेर जङ्गल रोप्ने र काठ काटेर बेच्ने कृषिचर्या बनेको छ। ल फाटिलो खेतहरू देखिँदैछ पारीतिर, मजाले पातलो घरहरू देखिएको छ। ल हामी घुम्ती घुम्ती हुँदै अगाडि बढिरहेका छौँ। पहाडको डाँडामा निकै सुन्दर घर देखियो। ल मकैसँगै हुर्किरहेको घर देखियो है। ल गाडी पर्खने अलैँचा। ल दुध व्यवसायमा स्थानीयवासी महानुभावहरू मोटरसाइकलबाट आपूर्ति गरिरहेको अवस्था पनि देखियो। ल अघि पनि मैले भने उत्तिस खेती पनि निकै फस्टाएको देखिएको छ। बारी राम्रो छ, फाटिलो छ, धान खेतीहरू। ल दुध दिएर उहाँ कहाँ जानुभयो थाहा छैन, तर एकदम बेगिलो हिसाबले दुध फाटी बिग्री घाटा लाग्छ भनेर आफ्नो उपभोक्तातिर हानिदिनु भयो। ल पारी गाउँहरू रमाइलो देखिरहेको छ। हामी अब ओह्रालो ओह्रालो लागेर पारी, हामी अब खोला भएर पारी तिवारी भन्ज्याङतिर लाग्नेछौँ। पारी तिवारी भन्ज्याङ छेउ